ओम यं ब्रह्मा रुद्र मत देवदेव संगपद कर्मणि सदै गायन्त्यं सामगा ध्यानावस्थितगतन मनसा पश्यन्ति नमो योगिनमे सन्दौ नयन देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्याधरं त्वमेव, त्वमेव सर्वं मम देव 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 वंशी विशुद्धग्राम नमनिर्दं पुण्यफलं दाति उमानोभद्रा गर्जभुजन्तो विस्पादो दावदासो व्रताचिदादेव श्रतनो वातो मैभ्यं मित्र पितर भवन्तु मानो भद्रं कर्णेभ्य। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमस्तुते। ओम भवते नमो ओम सरस्वती नमो गणेशाय नमो नमो रामाय नमो श्यामाय नमस्ताय नमो केशवाय नमो ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको छैटौं स्कन्धको पाँचौं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। पाँचौं अध्यायमा विश्वामित्र र वशिष्ठको विवादको बारेमा छन्। विश्वामित्र वशिष्ठ श्रेष्ठ मुनि हुन्, ज्ञानी तपस्वी, तर गङ्गाका तटमा बसेर तपति गर्थे दुवै सादर। उनको चित्त भएन स्वच्छ तपले त्यस्तो भएथ्यो किन, सारा कारण भन्दछु त म अहिले संक्षिप्तमा लौ सुन। त्यसमा हरिचन्द्र बनेर कारण दुवै चरा रूप गरेर धारण। 100 वर्षसम्म ती लडे डटेर ब्रह्माजीले रोक्नु पर्यो गएर। दुवै जन तपस्वी ज्ञानका श्रेष्ठ खानी, अरूकन दिन दीक्षा जान्थे हर्षमानी। हृदय बीच रहेको त्यो अहम भावलाई किन लडिकन पोखे सुन मन भो मलाई, सुन्न मन भो मलाई। राजन सुन्नुहोस् म भन्दछु सबै त्यसमा छ जुन कारण, त्यसको गर्छु सुने बुझे जति यहाँ संक्षेपतमा वर्णन। छोरा एक थिए त्रिशङ्कु नृपका राजा हरिचन्द्र जो, उनको राज्य ठुलो प्रजा सुजनले ढाक्ने अयोध्या थियो। चिन्ताग्रस्त थिए निकै नरपति छोरा भएनन् भने, शिक्षाले गुरुको डटे वरुणको आराधनामा तिनी। केही कालपछि पुगे वरुणले आफ्नो दिए दर्शन, जोडी हात दुवै भने ती नृपले दुखी हुने कारण। मेरो छैन कुनै सुपुत्र घरमा सन्तान एउटा दिनुहोस्, सक्नुहुन्छ हजुरले हृदयको सङ्कट मेट्नुहोस्। त्यस्तो बिन्ती सुनि भने वरुणले छोरो त म दिन्छु तर त्यही छोरो बलि दिन्छु निश्चय भनी राजन प्रतिज्ञा गर। राजाले पछिको विचार नगरी लौ हुन्छ भन्दा भए होला पुत्र छिटै भनी वरुणजी सानन्द फर्की गए। रानी 100 सबैसित भने आफ्नो प्रतिज्ञा पनि, पत्नी जुन प्रिय थिइन् निकै नृपतिको सोही भइन् गर्भिणी। महिना पूर्ण भएर पुत्र नृपको जुन एक पैदा भयो, त्यसले ताप जति थियो हृदयमा सारा हटाइदियो। ठुलो उत्सव त्यो गरे नगरमा भो मङ्गलै मङ्गल, लावा पुष्प छरे दिशा दश भए श्री सूर्य झैँ उज्जवल। पूजा पाठ र नृपगानहरूको ठुलो तयारी गरे।
बाँडे द्रव्य दलित आदि सबको एक एक झोली भरे। राजाले खुसी भई गरे अति ठुलो त्यो पुत्र जन्म शुभ। त्यही बेला द्विजरूपले वरुणजी आइपुगेथे तब। राखे आसनमा प्रसन्न मनले पूजा गरे भूपले। सम्झाए अघिका कुरा वरुणले एक एक विस्तारले। तिनको बात सुनि भए नरपति दुखी निकै बिहल। लागे काम्न तुरुन्त भित्र मनमा सारा हरायो बल। लागे भन्न झुके ठुला नरपति अत्यन्त सानो बनी। रानी शुद्ध भएपछि म गरौँला व्यसन कहिल्यै पनि। राजाको सुनि बात ती वरुणजी तत्काल फर्के गए। चिन्ता केही परे पनि नरपति सन्तुष्ट नै देखिए। महिना एक बित्यो अनि वरुणजी आए भनेथे जब। आओस् दाँत अनि म गर्छु मख त्यो भन्दै बुझाए तब। निस्के दाँतहरू अनि वरुणले आई भने सादर। राजन त्यो प्रण सम्झी शीघ्र अघिको तत्काल पुरा गर। बिन्ती भूपतिले गरे वरुणजी गर्छु म पुरा तर। सानो यो छ शिशु अशुद्ध अहिले माफी दिनुहोस् सादर। भाका पाउँ अझै म केही दिनको संस्कार पुरा गरी। गर्नेछु व्रतबन्ध दिन्छु अनि त्यो मैले बलि राम्ररी। तार्ने बात सुनेर ती वरुणजी थाले निकै गर्जन। माया बन्धनमा परेर यसरी टारिरहेछौ किन? जान्छु जान त एकपल्ट म अझै भन्दिन केही पनि। अर्को पल्ट म फर्किन्न यसरी भन्दै हिँडेथे तिनी। राजा खिन्न भए उसै वरुणजीलाई पठाए पनि। चिन्ता बढ्न गयो छिटै समयको त्यो आयो नगीचै भनी। राजाका सुत बेगे रोहित निकै बढ्दै गएका थिए। सारा बात सुनेर घोर वनमा भागेर जाँदा भए। भागे रोहित झन् डरे मनमनै देखेर ठुलो वन। लागे काट्न त्यहीँ यताउति लुकी सङ्कट माग्दै दिन, सङ्कट भोग्दै दिन। पुरा म्याद भयो भनी वरुणजी आइपुगेथे अनि बोले लौ गर यज्ञ नरपते सम्झी प्रतिज्ञा पनि। तिनको बात सुनेर भूप मनमा मानेर ठुलो डर। लागे भन्न झुकेर रोहित कतै भागेछौ आखिर। के गर्ने कसरी गरौँ मक भनी दुखी भए भूपति। थाले बोल्न रिसाउँदै वरुणजी देखेर उनको गति। झुकायौ तिमीले मलाई र ठग्यौ भन्छु म त्यही कारण। दिन्छु श्राप तिमी जलोदर भई भोगे दुखी जीवन। यस्तो श्राप दिई हिँडे वरुणजी राजा परे कष्टमा। ऐया लौन मरे भनी नरपति पर्दा भए तापमा। राजा छन् दुःखमा जलोदर भई भन्ने सुनि रोहित। बाबालाई सकिन गर्न दुःखमा मैले पुगी केही त। यस्तो तर्क गरी स्वयं महलमाथि जान आँटे जब। रोकेथे अहिले नजाऊ घरमा भन्दै पुगी बासव। आफ्नो मृत्यु हुने बुझेर डरले जानै सकेनन् घर। भोग्थे कष्ट उता अनेक नृपले त्यही श्रापको खातिर। राजाको दुःखको कुरा थरी थरी सुन्थे उही रोहित। हिँड्थे जान्छु भनी सुरेन्द्र अघि झैँ रोक्थे चिताई त।
सोधेथे गुरुलाई दुखित भई राजा हरिश्चन्द्रले, मेरो कष्ट हुनेछ नष्ट कसरी कुन काम वा युक्तिले। व्रत कष्ट दियो मलाई अहिले यो पेटको रोगले, गर्नुहोस् युक्ति कुनै छिटै नतर त मर्छु म यही दुःखले। राजालाई भने बुझाई गुरुले यो रोग जाला तर, मैले भन्छु उपाय एक सजिलो विश्वास मान गर। मान्छन् शास्त्र तथा पुराण मतले धेरै थरीका सुत, किन्नु पर्छ दिएर द्रव्य सुत कोही दुखी दलिद्रीसित। अर्थात् ब्राह्मणको कुमार किनीको पुरा प्रतिज्ञा गर, तिम्रो रोग निको हुनेछ सहजै के व्यर्थ मान्छौ डर। यो सल्लाह सुनेर विज्ञ गुरुको आफ्ना पठाई चर, लागे खोज्न गएर गाउँपुरमा ती दूत चारैतिर। एउटा जो अति गर्ज ब्राह्मण थिए लोभी दलिद्री पनि, छोरा तीन थिए र त्रिपुरुषले बेच्छु म एउटा भने। जेठो पुत्र भयो पितातिर अनि कान्छो त मातातिर, बेचे जो सुनसेप मध्यम थियो सम्पत्तिकै खातिर। राजाले धनद्रव्य बेसरी दिई त्यो आरोग्य थाल्दा भए, विश्वामित्र वशिष्ठ उत्तम मुनि सर्वाङ्ग निम्त्याइए। मैलोमा सुनसेले सेपलाई पशु झैँ बाँधेर राखे जब, विश्वामित्रजीले भने नरपते सुन्नुहोस् लौ अब। रोयो बालक यो असाध्यै मनमा छायो दया बेसरे, यस्तो दुर्गति देखे खिन्न पनि छु गर्नुहोस् दया यो गरी। दुखी ब्राह्मण पुत्रको बलि दिई पुग्दैन इच्छा पनि, चाँडै बालक त्यो फुकाइदिनुहोस् राजन दयालु बनी। मर्नै पर्छ व्यक्तिले पृथ्वीमा आएपछि जन्मन, पहिलेका पितृहरू पनि यही त्यागिदिए जीवन। अर्काको हितका निमित्त जन जो त्याग्ने छ आफ्नो तन, गर्दैछन् सुखभोग स्वर्गपुरीको त्यस्ता निकै सज्जन। हत्या ब्राह्मणको गरे पनि सधैँ बाँच्दैन यो जीवन, पश्चाताप हुनेछ यो विषयमा झन् कष्ट भोग्ला तन। एकै नाश रहन स्नेह तनमा प्रत्येक जीवादिको हो, यो सत्य बुझेर छाडिदिनु हो छोरो दुखी विप्रको। नीतियुक्त तथा सदाहित हुने अर्थी थियो तापनि, व्रत कष्ट हुँदा कुरा ती मुनिको के मान्दथे झन् उनी। मानेनन् नृपले कुरा पनि निकै ज्ञानी मुनि झर्किए, जप्नु मन्त्र यही भनी वरुणको उसलाई शिक्षा दिए। मौलोमा सुनलेपन जपिरह्यो त्यही मन्त्र राम्रो गरी, आए तानी मन्त्रले वरुणजी खुसी हुँदै बेसरी। छोडे ते सुनसेपलाई पहिले ती भूपलाई पनि, सारा बात गरी गए वरुणजी आरोग्य होला भनी। त्यो छोरो सुनसेप कौशिकजीले आफ्नो पुर्याए घर, राम्रो निर्णय हो भनी खुसी भए सम्पूर्ण नारी नर। राखी भित्रै गएर मुनि पनि पर्खेर हे भूपति, दिन्छु कष्ट तलाई बुद्धि बलले जाने बुझेको जति। केही काल बित्यो शिकार वनमा खोज्दै गए भूपति, वनमा लुप्त भयो बँदेल छलिए राजा त्यही दशरथमती। कोशीको नगिचै दुरम्य तटमा पुग्दा ती मध्याह्नमा, केही बेर थकाइ मार्न ती बसे सानन्द त्यही स्थानमा। विश्वामित्र बनेर ब्राह्मण बुढा भेटे नगिचै गए, सारा राज्य लिए ठगेर मुनिले आफू नजान्ने भए। साम्राज्य पहिले लिए पछि भने खोइ भोएसे दक्षिणा। राजालाई दिए छली थरी थरी उनले ठुलो यातना। तिनको कार्य सबै वशिष्ठ मुनिले प्रत्येक जानी दिए लिए। देखि कष्ट ती भूपको मनमा नै प्रत्येक जानी लिए। देखि कष्ट ती भूपको मनमा नै ती खुब सन्तापिए। विश्वामित्र कहाँ पुगेर कुटीमै भेटी रिसाए जब, गर्दैछन् बक झैँ भएर बक भनी तिनलाई श्रापे तब। श्रापे कौशिकले पनि रिस गरी आँडी भएसे मुनि। श्राप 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 गरी बसे बक तथा पन्छी ती आँडी बनी। बस्दा मानव तीर्थको तट विषय बित्दै गए ते दिन। तिनले युद्ध गरे परस्पर डटे वैरत्वकै कारण। हेर्थे देव बसेर युद्ध र नरमा नभमाथि छक्क पर्थे सब। निकै वर्ष लडाई लडिरहे रगतको धारो बगाए तब। रोक्नु भो विधिले पुगेर उही नै यो के गरेका भनी। उस्तै रूप दिएर मार्जन गरे त्यो श्राप जाओस् भनी। त्यस्ता श्रेष्ठ र विज्ञको जब भयो त्यो दुःख लाग्ने स्थिति। सक्ने छन् रिस रोक्न के गरे अरू सामान्य भूपति। जसमा छैन दया क्षमा र ममता राख्दैन जो संयम, त्यसको जान्छ अर्कात जीवन रुँदै नासिन्छ कहिल्यै तब। गर्नु स्नान र द्रव्यदान तप हो तीर्थादिको जुन फल, त्यो भन्दा बढी चित्त स्वच्छ छ भने आउन्न कहिले तल। श्रद्धा हुनु पहिलो छ सात्विकी अनि दोस्रो भयो राजसी, तेस्रो हो सब धर्म कार्यहरूमा रोक्ने उही तामसी। श्रद्धा उत्तम सात्विकी छ सबमा, दोस्रो भयो माध्यम, तेस्रो तामसी निन्द हो सकलमा त्याग्नु छ त्यो उत्तम। देवीकै गुणगान गर्नु मनले सुन्नु कथा कीर्तन, उनकै पूजन ध्यानले मन सधैँ राखिलिनु कञ्चन। यस्तो वृत्ति लिए सुतीर्थहरूमा बस्ने तपे छन् जति, उनलाई कहिले छुट्दैन कहिले बिग्रन्न तिनको मति। काम क्रोध र लोभ मोह मनमा राख्ने र बुझ्ने पनि मर्नेछन् पछि तो परे मन मनै रोक्छन् ती पापी भनी। इति श्री भगवान् श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण।